Find pieces of me all over the yard. In this house of cards. She says, hey man, there were just too many days when our good intentions only got in the way.
ल दर्शकवृन्द, यहाँ चाहिँ हाम्रो finally हाम्रो कोरियोग्राफर वरिष्ठ हाम्रो दिपा म्यामको चाहिँ ओपनिङ हुन लागिरहेको छ।
And I almost never know what I should say.
यहाँ हुनुहुन्छ।
अहिले अघि मैले कसैलाई लगाइनँ कि एक दुईजना
Maybe nothing nowhere ever was.
ए नमस्ते दर्शकवृन्द, यति बेला चाहिँ हामी यहाँ कान्छीचोक होइन, कान्छीचोकमा छौँ। यहाँ चाहिँ हाम्रो दिपा म्यामको चाहिँ एकदम भव्य डान्स स्टुडियो खुलिरहेको छ। हामी प्रत्यक्ष उहाँ चाहिँ ओनर हुनुहुन्छ, उहाँलाई नै सोध्दैछु। नमस्ते दिपा म्याम।
नमस्कार।
हजुर, आज चाहिँ हजुरको ओपनिङ रहेछ होइन, ग्रान्ड ओपनिङ रहेछ। हजुरलाई सर्वप्रथम त welcome and बधाई छ, कङ्ग्रेचुलेसन। अलिकति केही भनिदिनुहोस् न, डान्स हजुरले कसरी स्थापना गर्नुभयो?
मैले चाहिँ अब मेरो चाहिँ पहिला पनि थियो डान्स स्टुडियो, अब त्यो चाहिँ मैले केही कारणवश बन्द गरेको थिएँ, अहिले फेरि रिओपनिङ गर्दैछु। त्यसको लागि चाहिँ म आफूले आफूलाई एकदमै प्राउड गर्छु आफूले पनि। अनि मैले बोलाएको छु मेरो दिदीहरूलाई, एकदमै आदरणीय दिदीहरूलाई बोलाएको छु, आइदिनु भएको छ, त्यसको लागि एकदमै
हजुर
धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर
बहिनीलाई पनि अब नयाँ रिओपनिङको धेरै धेरै बधाई छ। यसरी नै अघि बढ्दै गर्नु है।
हजुर, जस्तो
त्यही भएर
हजुरलाई पनि एकदमै धन्यवाद आइदिनु भएको।
हजुर हजुर धन्यवाद। जस्तो कि हजुरले यो डान्स ओपनिङ स्टुडियो डान्स ओपनिङ गर्दै गर्दा हजुर त एउटा कोरियोग्राफी पनि हुनुहुन्छ होइन। जस्तो कि अब आउने हाम्रो यो पूर्व क्षेत्रबाट चाहिँ एकदम कलाकारिताहरू जन्मिरहेको छ, अब आउने नयाँ जेनेरेसन, नयाँ पुस्ता, नयाँ कलाकारहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ म के भन्छु भने आफ्नो प्यासनलाई चाहिँ नछोड्नु होला।
हजुर,
मेरो पनि पहिला चाहिँ अब थिएन त्यति सपोर्ट, तर आफैले एउटा विश्वास दिलाएर गराएपछि चाहिँ मेरो बाबाले पनि मलाई एकदमै सपोर्ट गर्नुभयो। त्यही भएर हजुरहरू पनि अब आउने जेनेरेसनको डान्सरहरूलाई अथवा कलाकारको क्षेत्रको मान्छेहरूलाई भन्न चाहन्छु कि आफ्नो परिवारलाई विश्वास दिलाउनुहोस्, त्यसपछि दुनियाँको मतलब हुँदैन, त्यो चाहिँ हजुरहरूले गर्नु होला, त्यही भन्न चाहन्छु।
अब जस्तो कि हजुर आफै एउटा फेमस एक्ट्रेस प्लस कोरियोग्राफर पनि हुनुहुन्छ होइन। अब यो क्षेत्रमा चाहिँ हजुरले कस्तो तरिकाले व्यवसाय मतलब स्टुडियो खोल्दै हुनुहुन्छ होइन, अब आउने डान्स आउने स्टुडेन्टहरूलाई कसरी गाइड गरेर लानुहुन्छ?
अब मेरो चाहिँ त्यही हो, अब स्टुडियोबाट मैले म्युजिक भिडियोहरू पनि गरेँ, फिल्महरू पनि गरिरहेको छु। मेरो आउने स्टुडेन्टहरूलाई पनि म अगाडि बढाउने कोसिस गर्छु। दिदीहरूले पनि एकदमै सपोर्ट गर्नुभएको छ बहिनीलाई, त्यसको लागि दिदीलाई एकदमै मेरो मनदेखि धन्यवाद छ।
हजुर हजुर, अलिकति टाइम सेड्युलको बारेमा भनिदिनुहुन्छ, जस्तो कि अब आउने ओपनिङ सुनहरू, अब ओपनिङ त भइसक्यो होइन।
ओपनिङ भइसक्यो। अब हजुरहरू यदि डान्स सिक्न चाहनुहुन्छ भने अथवा जुम्बाको हजुरहरूलाई आवश्यक छ भने हाम्रो कान्छीचोक इटहरी 18मा पनि आउनुहोला। र हाम्रो दिदीको कहीँ इटहरीमा कोही हुनुहुन्छ भने इटहरी कति अरे?
हजुर
इटहरी 5 जनता बस्ती।
इटहरी 5 जनता बस्ती रक एन्ड रोल डान्स स्टुडियोमा पनि दिदीको पनि छ, गएर हजुरहरू भिजिट गरिदिनु होला र यहाँ पनि हजुरहरू आइदिनु होला।
हजुर, हजुरलाई त चिनिरहेको, अलिकति माइक छ। उहाँलाई त हामी एकदमै पपुलर फेस उहाँ आज फेरि हामी रिभिल गर्दैछौँ। हाम्रो रक एन्ड रोल डान्सका प्रोभाइडर हुनुहुन्छ है।
हजुर नमस्ते।
हजुरलाई नमस्ते। आज हाम्रो दिपा म्यामको पनि फाइनल डान्स ओपनिङ चाहिँ मजाले भयो एकदम। हजुरलाई सर्वप्रथम नमस्ते।
हजुर,
हजुर, अलिकति भनिदिनुहोस् न हाम्रो दिपा म्यामलाई विशेष केही भन्न चाहनुहुन्छ?
अब बहिनीले पहिल्यैदेखि गर्दै गर्दै हुनुहुन्छ होइन, राम्रै गर्नुहुन्छ। अब फेरि रिओपनिङ गर्नुभएको रहेछ, अनि त्यसको लागि कङ्ग्रेचुलेसन भन्न चाहन्छु बहिनीलाई। अनि अब यसरी नै प्रगति गर्दै गर्नु, उन्नति प्रगति गर्दै गर्नु, राम्रो गर्नुहुन्छ, राम्रो गर्दै जानु होला। अनि जो जो हुनुहुन्छ यो कान्छीचोकमा हाम्रो दिपा डान्स स्टुडियो भिजिट गर्न सक्नुहुन्छ।
अनि
डान्स जुम्बा सिक्न चाहनुहुन्छ भने हजुरहरू आएर सिक्न सक्नुहुनेछ।
धेरै धेरै धन्यवाद। अनि रक एन्ड रोल कहाँ पुऱ्याउनु भयो त?
हामी यहीँ इटहरी 5।
धेरै फेमस हुन्छ हजुरको एकदम चर्चा है जताततै। हजुरलाई पनि धेरै धेरै धन्यवाद। Thank you so much. Dance स्टुडियोमा छौँ, नमस्ते। आज यहाँ डान्स स्टुडियो खोलेछ, हजुरलाई कस्तो लागिरहेछ? ए मम्मी हुन्छ हाम्रो दिपा म्यामको चाहिँ हाम्रो कोरियोग्राफर, वरिष्ठ कोरियोग्राफर हुनुहुन्छ उहाँ चाहिँ, उहाँको मम्मी हुनुहुन्छ। मम्मी, हजुर छोरीको डान्स स्टुडियोमा हजुरलाई स्वागत छ।
के भन्न चाहनुहुन्छ छोरीलाई?
छोरीलाई धेरै धेरै धन्यवाद दिन
In this
अलिकति माथि छोरीलाई
चाहन्छु। छोरीलाई धेरै धेरै धन्यवाद।
रूमा उहाँको फ्युचर ब्राइटनेसको लागि के भन्न चाहनुहुन्छ?
यसै गरी बढिरहोस् मेरो छोरी भन्न चाहन्छु।
उहाँ त फेमस हुनुहुन्छ नि, एकदम कोरियोग्राफर हुन्छ। त्यसै गरी यता हाम्रो उहाँ चाहिँ एकदम राम्रो एउटा डान्सर पनि हो, मोडल पनि हो, एउटा एज अ एक्ट्रेस नै हुनुहुन्छ होइन।
हजुर,
अनि हजुरलाई कस्तो लागिरहेछ छोरीको एचिभमेन्टमा?
मलाई धेरै धेरै खुसी लागिरहेको छ।
बधाई छ भनेर भन्न चाहनुहुन्छ होइन।
बधाई बधाई।
बाबालाई के कस्तो लागिरहेछ?
एकदमै खुसी, एकदमै।
हजुर, छोरीको खुसीमा हजुर खुसी हुनुहुन्छ नि?
जति जति खुसी गऱ्यो अनि राम्रो, त्यति खुसी हो नि त।
हजुर हजुर। एउटा प्यारेन्ट्सले गर्नुपर्ने भूमिका र एउटा सपोर्ट कस्तो हुँदो रहेछ हजुरको?
अब राम्रै होला नि है।
हजुर, हजुरको फुल सपोर्ट छ नि, उहाँले त एचिभमेन्ट गरिराख्नु भएको छ होइन।
धेरै सपोर्ट छ, हाम्रो त धेरै सपोर्ट छ हाम्रो छोरीलाई।
छोरीको डान्स पर्फर्मेन्स प्लस स्टेज सोहरू हेर्नु भएको छ?
हेरेको छु, हेरेको छु।
हजुर, धेरै राम्रो छ है।
धेरै राम्रो छ, अझै पनि राम्रो गर्दै जाऊ मेरो छोरीले जाओस् भन्न चाहन्छु।
हजुरले भन्दा हामीले मूल्याङ्कन गरेको छौँ। हजुर, हस्, धन्यवाद। हजुरलाई युट्युब मेरो एनजिटिभी छ होइन, प्लस म चाहिँ पत्रकार हो ताजा खबरबाट होइन। हजुरलाई धेरै धेरै धन्यवाद। अलिकति हामी कभरेज गर्नेछौँ, त्यसपछि एउटा भिडियो हालिदिन्छ है त। हस्, thank you. हजुरलाई धेरै छोरीलाई बधाई दिँदै हुनुहुन्थ्यो होइन।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो छोरीलाई।
अब आउने दिनहरूमा उहाँको फ्युचर ब्राइटनेसको लागि के भन्न चाहनुहुन्छ?
यसै गरी बढिरहोस् मेरो छोरी भन्न चाहन्छु।
उहाँ त फेमस हुनुहुन्छ नि, एकदम कोरियोग्राफर हुन्छ। त्यसै गरी यता हाम्रो उहाँ चाहिँ एकदम राम्रो एउटा डान्सर पनि हो, मोडल पनि हो, एउटा एज अ
हजुर,
And when you go, I will fall back apart.
actress नै हुनुहुन्छ होइन। अनि हजुरलाई कस्तो लागिरहेछ छोरीको एचिभमेन्टमा?
मलाई धेरै धेरै खुसी लागिरहेको छ।
बधाई छ भनेर भन्न चाहनुहुन्छ होइन।
बधाई।
बाबालाई के कस्तो लागिरहेछ?
Find pieces of me all over the yard.
हजुर, छोरीको खुसीमा हजुर खुसी हुनुहुन्छ नि? हजुर हजुर। एउटा प्यारेन्ट्सले गर्नुपर्ने भूमिका र एउटा सपोर्ट कस्तो हुँदो रहेछ हजुरको?
In this house of cards.
हजुरको फुल सपोर्ट छ नि, उहाँले त एचिभमेन्ट गरिराख्नु भएको छ होइन।
हाम्रो त धेरै सपोर्ट छ हाम्रो छोरीलाई।
छोरीको dance performance plus stage सोहरू हेर्नु भएको छ?
She says, hey man, there were just too many days
हजुर, धेरै राम्रो छ है। हजुरले भन्दा हामीले मूल्याङ्कन गरेको छौँ।
अझै पनि राम्रो गर्दै जाऊ मेरो छोरीले जाओस् भन्न चाहन्छु।
हजुर, हस्, धन्यवाद। हजुरलाई युट्युब मेरो एनजिटिभी छ होइन, प्लस म चाहिँ
when our good intentions only got in the way. And I almost never know what I should say. Maybe nothing nowhere ever was that okay. In this house of cards, with only hearts. You cannot reap what you never did sow. You cannot learn what you never won't know.
हजुरलाई धेरै धेरै धन्यवाद। अलिकति हामी कभरेज गर्नेछौँ, त्यसपछि एउटा भिडियो हालिदिन्छ है त। हस्, thank you. यति बेला हामी यहाँ डान्स स्टुडियोमा छौँ।
In this house of cards,
नमस्ते म्याम। हजुर, यति बेला यहाँ हाम्रो डान्स स्टुडियोमा हुनुहुन्छ, अलिकति केही भनिदिनुहोस् न हाम्रो दिपा म्यामको चाहिँ स्टुडियोमा।
with only heart.
म चाहिँ आज यो चाहिँ मेरै घरमा चाहिँ यो डान्स स्टुडियो सञ्चालन हुन गइरहेको छ।
हजुर
यसमा चाहिँ म एकदमै खुसी छु।
In this house of cards,
बहिनीले एकदम म्यानेज गरेर, एकदम म्यानेज गरेर एकदम राम्रो तरिकाले चाहिँ यो ओपनिङको स्टार्टिङ गर्न सुरु गर्नुभएको छ र उहाँलाई
हजुर हजुर
and these lonely hearts.
हजुर
झन् साह्रो
हुन्छ। ल, यता हाम्रो रक एन्ड रोलका म्याम हुनुहुन्छ। त्यसै गरी welcome to blog साथीहरू। यति बेला अब चाहिँ हाम्रो दिपा म्यामले चाहिँ फाइनल्ली
सफल कार्यकालको शुभकामना साथै बधाई दिन चाहन्छु। एकदम सफल होस् तिम्रो यो डान्स सेन्टरले।
ल वा, बधाई छ, कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन। ताली खै त, ताली ताली, हाम्रो दिपा म्यामलाई ताली। ल फाइनल्ली,
ए, मैले बिर्सेछु।
हजुर, ल फाइनल्ली केक फाइनल्ली ओपनिङ भइसकेको छ। ल हजुर, ल त्यसै गरी यता हुनुहुन्छ सबैजना।
That girl is a runner. She was born to get away. Hear that two-tone humming, headed out to the highway. I should have seen it coming, through the years left in the dust. But after all the lessons learned, it would end the both of us. There's a first for everything, like her hand holding mine. Now I'm left here with the pain from her I love you goodbye. And though it hurts to watch my whole world become the woman she would be, the thing that I forgot would set her free. I taught her how to leave. 18 in the summer, man, it feels like yesterday, when she was looking out that window on the bus to second grade. The first step she'd ever take, the first cut from a heartbreak. Been through it all, but now it's time to go our separate ways. There's a first for everything, like her hand holding mine. Now I'm left here with the pain from her I love you goodbye. And though it hurts to watch my whole world become the woman she would be, the thing that I forgot would set her free. I taught her how to leave. That girl is a runner. She was born to get away. Hear that two-tone humming, headed out to the highway. I should have seen it coming, through the years left in the dust. But after all the lessons learned, it would end the both of us. There's a first for everything, like her hand holding mine. Now I'm left here with the pain from her I love you goodbye. And though it hurts to watch my whole world become the woman she would be, the thing that I forgot would set her free. I taught her how to leave.
हेलो गाइस, आज चाहिँ हामी यहाँ हाम्रो दिपाजीको स्टुडियोमा छौँ। हाम्रो यताको रक एन्ड रोलको फेमस हुनुहुन्छ सबैजना छु। Welcome to vlog NG भ्लगमा सबैजनालाई welcome गर्न चाहन्छु। आज चाहिँ उहाँको फाइनल स्टुडियो खुलिसकेको छ, सबैजनाले आएर भिजिट गरिदिनु होला। Thank you.
Please subscribe and like, comment.